यो चाहिँ हाम्रो धानको बिउ एक हप्तामा यति भइसकेको छ। अबको 15-20 दिनमा चाहिँ यो रोप्नको लागि लायक हुन्छ। यदि पानी परेमा चाहिँ अबको 15-20 दिनमा चाहिँ रोपाइँ पनि लगभग लगभग सकिन्छ रोपाइँ गरेर। त्यो अहिले चाहिँ म खेतमा जाँदैछु। अहिले भने म खेतमा आइसकेको छु। अब खेतको बाटो जाँदै म चाहिँ हाम्रो खेतसम्म पुग्नुपर्ने हुन्छ। अहिलेसम्म पुगेको छैन, म बाटोमै छु। बिहान आउँछु भनेको उज्यालो भइसक्यो, घाम माथि आइसकेको छ। ल एकैचोटि खेतमा गएर भेटौँ है। हेलो, ल म खेतमा आइसकेको छु। अबको मेरो काम चाहिँ सुरु गर्छु खेतमा। आज मेरो काम खेतमा रहेको छ। आली खन्नको लागि म फरुवा लिएर चाहिँ रेडी भइसकेको छु। किनभने अब बर्खा सुरु हुन्छ, अबको 15-20 दिनमा त लगभग लगभग रोपाइँ पनि सुरु हुन्छ। धानको बिउ पनि यति यति भइसकेको छ। यदि पानी परेमा 15-20 दिनमा, अबको 15-20 दिनमा चाहिँ धानको रोपाइँ सुरु हुन्छ। त्यसैले चाहिँ सबै आलीहरू तासेर मिलाएर राख्नुपर्ने हुन्छ। धेरै दिनपछि काम गर्दाखेरि थकाइ लाग्छ, एकैछिनमा थकाइ लाग्छ। तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, यो गाउँ हो हाम्रो नवलपुर देवचुली 11 पृथ्वी नगर। अहिले म छु मेरै खेतमा काम गर्दैछु। अहिले देवचुली डाँडा देखिएको छ आज खुल्ला रूपमा, मौसम सफा छ आज। देवचुली डाँडा फोकस भएन क्या हो। देवचुली डाँडा देखिएको छ यहाँबाट। सबै पहाड पर्वतहरू सबै यहाँ देखिएको छ।
र अहिले चाहिँ म खनेर एकछिन विश्राम गर्दैछु। एकछिन विश्राम गर्दै खन्दै विश्राम गर्दै खन्दै गर्नुपर्ने छ, किनकि धेरै दिनपछि काम गरेको हुनाले चाहिँ काम गर्न सकिएन, गर्मी पनि छ। त्यसैले चाहिँ म एकछिन पानी खानको लागि विश्राम गर्दैछु। पानीको बोतल यहाँ छ। ल खेत भने यस्तो छ, हरियो भएको छ। अब को केही दिनमा चाहिँ यहाँ धान रोपिसक्नु पर्नेछ, त्यसैको लागि चाहिँ अहिले तयारी हुँदैछ। मौसम कति सफा छ आज, निलो निलो सेतो सेतो जस्तो आकाश परेको छ आज। आज हिजो ठुलो पानी पर्यो, आज चाहिँ पानी परेको छैन। आज चाहिँ मौसम सफा खुला छ, तर गर्मी भने अलिअलि बढ्ला जस्तो छ आज। ओके साथीहरू, अब म कामतिर लाग्नेछु। धेरै गफ गरेर काम पनि सर्दैन, काम पनि भ्याइँदैन, त्यसैले अब म कामतिर लाग्नेछु। भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ नास्ता ब्रेक भयो। अब पहिले प्र्याक्टिकल भएको थियो। अहिले चाहिँ नास्ताको टाइम भएको छ, नास्ता खाँदैछु म। कमिलाले खानाको लागि काम गर्दैछ, खाना बोक्दै जाँदैछ। यहाँ मैले खाएको चाउचाउलाई चाहिँ यसरी बोकेर लगेको छ। खानाको लागि चाहिँ खाना लिएर जाँदैछ। हेर्नुहोस् न, यसरी यसरी बोकेर लगेको छ।
आज चाहिँ यति खन्यो, यहाँदेखि यहाँसम्म खन्यो। अब चाहिँ सकिन्न होला सायद। अब 10 बज्न पनि लागेको छ। अब म घर जानेछु। यति थोरै एकछिन खनेर घर जानेछु। आज पहिलो दिन गाह्रो हुन्छ, त्यसपछि अब भोलि पनि आउनेछु, पर्सि पनि नभ्याएसम्म म अब यो खेतमै बासो हुन्छ मेरो। अब भने म सायद घर जान्छु। घर गएर खाना खान पनि पर्यो, एकछिन आराम गर्न पर्यो। धानको बिउ यति भएछ भन्दा यो चाहिँ हाम्रो गुमाहरूको धानको बिउ हो। हिले बिउ राख्नु भएछ। हिले बिउ हामीले चाहिँ धुले राखेको थियो। यो चाहिँ हिले पानी हालेर जोतेर बल्ल बिउ छर्नेलाई हिले बिउ भनिन्छ भने धुलोमा लगाउनेलाई धुले बिउ। भर्खर उम्रेको छ यति यति। यो चाहिँ चराहरू आउँछ भनेर राखिएको। 10 पदमा पनि लगाइसक्यो। अब म घर जाँदैछु। बस्नको लागि चाहिँ खेततिर आनन्द छ अहिले, केही पनि टेन्सन छैन, एकदम शान्त आनन्द हरियाली हेरेर बस्न पाइन्छ खेततिर आयो भने। आजको मौसम पनि एकदम रमाइलो छ, खुलेको छ बादलहरू। ल म भने घर जाँदैछु अहिले। एकै दिनमा धेरै काम गर्नुहुन्न, नगरेको बानी फेरि एकैचोटि गऱ्यो भने फेरि थला परिन्छ, थला पऱ्यो भने गाह्रो हुन्छ। ल तपाईँहरूलाई यो भ्यू हेरेर इन्जोय गर्नुहोला। कति रमाइलो छ, हरियाली छ। यस्तै आवाज सुन्न पाइन्छ खेतमा आयो भने। यता जङ्गल छ नि, जङ्गल छ पुरै, चराचुरुङ्गीहरूको आवाज सुन्न पाइन्छ यता चाहिँ। नमस्ते। यो झारलाई कसैले नमस्ते झार भन्दो रहेछ, कसैले हामीले चाहिँ यसलाई लज्जावती झार भन्छन्। ठाउँ अनुसार यसको नाम फरक रहेछ। मगर भाषामा चाहिँ यसलाई के भन्छ भन्दा जुक्रे।
अहिले चाहिँ म घर होइन बारीमा घर नजिक आइपुगेको छु। यहाँ हाम्रो बिउ राखेको ठाउँमा आइपुगेको छु। बिहान पनि देखाएको थिएँ मैले यो बिउ, धानको बिउ, अहिले पनि देखाउन चाहेँ। त्यति भएको छ। एउटा, दुईवटा, तिन, चार, पाँचवटा ड्याङ बनाएर राखेको छ। यतापट्टि मकै छ। हामीले यसपालि चाहिँ यहीँ बारीमा राखेको धानको बिउ, किनभने उखाल्न सजिलो हुन्छ, यहीँ आएर उखालेर। अनि तल खेतमा राख्यो भने के हुन्छ भने तल खेतमा आधी हुन्छ, आधी फेरि जोत्नको लागि झ्याकिन्छ, बिउ उखाल्नु पर्ने हुन्छ पुरै। र यहाँ राख्यो भने चाहिँ उता सबै जोतेर यहाँ चाहिँ बिउ मात्रै उखाल्दै गरे पनि हुन्छ। राम्रो राम्रो भएको छ। यस्तो भएको छ। हाम्रो बङ्गुरको बच्चा चाहिँ यहाँ छ। ओइ ओइ खाने खा, खाना खाएन, त्यहीँ छ त ऊ खाना। ल म घर आइपुगेँ, लाहुरबाट घर आइपुगेँ। ओहो यार, घर आउनु पाएको छैन, बिहान बिस्यो भन्छ। यहाँ हिलो हुर्किँदैन नि त। म त फोन जाँदा छम्म। हात खुट्टा चाहिँ धुन पर्यो। कसले झारको पनि थियो त। ए साबुन हाल्दै भित्र यो ए यिनीहरूले छ होइन सारिङ मिया इला पनि सारिङ छ। ओए बाख्रा, तेरो खुट्टा चाहिँ डुडे भयो त। के इता अहिले मराएको पनि झन्डै टाइममा रहेछ। डाइपर दिउँ खानु नि। कहीँ तिर्खा लाग्छ।